नेपालमा पहिलो पटक दिपाल कार उड्ने कार सार्वजनिक गरेको छ। नयाँ युगको सुरुवात काठमाडौँमा भदौ 3 गतेदेखि 8 गतेसम्म नेपालमा पहिलो पटक दिपाल फ्लाइङ कार उड्ने कार सार्वजनिक गरिएको छ। चीनको चेङ्गान अटोमोबाइलको उप ब्रान्ड दिपाल र विश्व प्रसिद्ध स्वचालित हवाई सवारी निर्माता यी हाङसँगको साझेदारीमा बनेको यो उड्ने कारले नेपालको यातायात प्रणालीमा नयाँ क्रान्ति ल्याउने अपेक्षा गरिएको छ। यो उड्ने कारले एकपटक चार्जमा करिब 20देखि 30 मिनटसम्म उडान गर्न सक्छ र करिब 30देखि 35 किलोमिटरको दूरी तय गर्न सक्दछ। यसको उडान क्षमता दुईजनाको लागि चालक र सहयात्री डिजाइन गरिएको छ। यसमा कुल 8वटा इलेक्ट्रोनिक मोटर प्रयोग गरेको छ, जसले कारलाई स्थिर र सुरक्षित उडान दिन्छ। दिपाल फ्लाइङ कार पहिलो पटक नाडा अटो सो 2025मा सार्वजनिक प्रदर्शन गरिएको थियो, जुन अगस्त 19देखि 24 2025सम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनमा राख्ने भएको छ। नेपालमा यसको मूल्य करिब 5.60 करोड नेपाली रुपियाँ, अमेरिकी 41 लाख डलर अनुमान गरेको छ। व्यावसायिक रूपमा यसको बिक्री र परिचालन 2026 भित्र सुरु हुने अपेक्षा गरिएको छ। नेपालको पर्वतीय भूभागमा यातायातलाई सहज बनाउन र भिडभाड कम गर्न दिपाल फ्लाइङ कार निकै उपयुक्त साबित हुन सक्ने बताएको छ। यसले दुर्गम क्षेत्रमा छिटो र सुरक्षित पहुँच निश्चित गर्नेछ।